कोही हुन्छन् मर्ने, कोही हुन्छन् मार्ने यहाँ, कोही हुन्छन् मर्ने। सुर चल्छ जिन्दगीमा केही नौलो गर्ने। चालमाथि चाल चल्छन् गर्छन् जाल झेल, चालमाथि चाल चल्छन् गर्छन् जाल झेल। हत्यामाथि हत्या गर्नु बन्छ एउटा खेल, खेल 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 समयको खेल, खेल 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 अनौठो यो खेल।
छोरा, तैँले कसको के बिगारेको थिइस् र यति कलिलो उमेरमा मबाट दैवले खोसेर लानुभयो? त गर्भमा छँदाखेरि तेरो बाबा पनि बित्नुभयो। ए भगवान, अब म कसको मुख हेरेर बाँच्नु, कसको मुख हेरेर बाँच्नु?
दाइ उठ्नुहोस् न, स्कुल जाने भयो बेला हो, नत्र भए म बोल्दिनँ कट्टी।
ए हरि, यसरी हाम्रो गाउँमा मान्छे मर्ने हो भने के होला हाम्रो गाउँको हालत? न ठिटा ठिटी भन्न पाइएछ, न बुढाबुढी भन्न पाइएछ, न बच्चाहरू नै भन्न पाइएछ। यसरी गाउँमा मान्छे निक्लिने हो भने एक दिन हाम्रो गाउँमा त अचम्म हुन्छ है।
खै के भनौँ, हाम्रो गाउँको हालचाल सरकारले बुझ्दैन। फेरि भूतप्रेत लागेको छ भनेर हेरौँ भने पनि झाँक्री बाको त
सबैभन्दा पहिला मान्छे मर्न थालेको झाँक्री बाको घरबाट त हो नि।
हो त नि, यो त भूतप्रेतकै काम हो नि।
होइन, 21औं शताब्दीमा पनि भूतप्रेतको कुरा कहाँबाट आयो?
हेर माया, तिम्रो शताब्दीको कुरा छोडिदेऊ, तिमी मान या नमान यो भूतप्रेतकै काम हो।
खै मलाई त यस्तो कुरामा विश्वास लाग्दैन, म एकचोटि डाक्टरलाई नै फोन गर्छु।
ल नानी, तिम्रो कुरा सबै ठिकै छ। अब हाम्रो गाउँमा पढे लेखेको भने तिमी नै एउटा हौ। ल म त लागेँ घर।
हामी पनि जाउँ।
होइन भले, हाम्रो यो सुन्दर गाउँमा कसले आँखा लाग्यो भन् त?
हो त नि, यदि मैले थाहा पाएँ भने त्यसको आँखा गुज्जा बनाएर खेलिदिन्छु।
छोड्दे बाबु यस्तो कुरा, हामी माथि पनि कुन दिन आँखा लाग्ने हो।
ए छोड नि यार सब कुराहरू, बरु सोच त अब हामी हाम्रो गाउँको बारेमा के गर्ने त्यो सोच्नुपर्छ कि।
सोचौँला नि।
डाक्टर साहब, आज भर्खरको डेथ बढी यही हो।
यस्तो घटना हुन थालेको कति भयो नि?
यस्तै 1-2 महिना जति भयो।
आमै, त्यसो भए अहिलेसम्म कति मानिस मरे त?
कति भन्नु र डाक्टर साहब, यो गाउँमा 20-30 जना भन्दा बढी मान्छे नै छैनन्।
भनेपछि घटना त रहस्यमय रहेछ नि।
रहस्यमय भन्दा पनि महामारी चलेको हो कि?
होइन होइन, यसलाई महामारी भन्न मिल्दैन।
किन र?
के भन्नु र म्याडम, हिजो भर्खर हाँस्दै खेलिरहेको मान्छे आज आएर मर्छन्, यसलाई कसरी महामारी भन्न मिल्छ र?
त्यसो भए यसको लागि केही सोच्नै पर्ला।
के सोच्न पर्ने भयो सर?
केही होइन, पहिला हामी यो लासलाई पोस्टमार्टमको लागि लान्छौँ, त्यसपछि अनुसन्धानबाट थाहा पाइहाल्छौँ।
थाहा छ बुढा, हाम्रो गाउँमा आज दुईजना डाक्टर सहरबाट आउनु भएको छ नि।
ए हो र, अनि के भयो त?
के हुन्थ्यो र, भूत प्रेतले झाँक्री बाको सन्तानलाई त छाडेन, डाक्टरहरूलाई के छाड्थ्यो?
हो बुढी, यो त भूत प्रेतकै खेल जस्तो छ।
ल ल बुढा, समयले पनि डाँडो काट्नु लागिसक्यो, म त सुत्छु।
गाउँमा यत्तिकै मान्छे फटाफट मर्छ, उसलाई चाहिँ सुत्नै हटार्छ।
हेलो, एक्सक्युज मी, यति राति अँध्यारोमा एक्लै तपाईँ यहाँ?
एउटी अन्धीलाई के दिन के रात।
अन्धी?
हो हजुर, म अन्धी छु, तर मैले तपाईँहरूलाई चिन्न सकिनँ नि। तपाईँहरूको परिचय?
अन्धीले पनि मान्छे चिन्छ र?
चुप लाग तिमी, त्यत्तिकै अर्काको मजाक उडाउन पाउँछौ?
होइन म्याडम, अन्धीलाई अन्धी भन्यो ठिकै छ, त्यसमाथि पनि हाम्रो गाउँ दिन प्रतिदिन मसानघाट बन्दैछ।
होइन, तपाईँले के भन्नु खोज्नुभएको? हामीले त बुझेनौँ नि।
तपाईँहरू यो गाउँमा नयाँ भएर थाहा नभएको होला।
के थाहा नभएको होला र हामीलाई?
यो गाउँ त मसानघाट जस्तै भइसक्यो म्याडम। आँखा त देखिन देखिन, कान पनि नसुनेको भए हुन्थ्यो।
होइन, कुरा के हो खुलेर भन्नुहोस् न।
कुरा केही होइन, बरु तपाईँहरू कहाँबाट र के को लागि आउनुभएको?
हामीहरू लोकल टुरिस्ट हौँ, घुम्दा घुम्दा रात पर्न लागेछ। यो गाउँमा कतै बास पाइन्छ कि भनेर बासको खोजीमा छौँ।
ए, भनेपछि अलपत्र पर्नु भएको रहेछ। म घरमा एक्लै छु, हिँड्नुहोस् घरतिरै, बाँकी कुरा उहीँ गएर गरौँला।
म्याडम जाने र?
बास पाइन्छ भने किन नजाने, जाने नि, बरु बाँकी कुरा वहीँ गएर गरौँला।
यही हो हजुर, यो अन्तीको झुपडी।
छाडिदिनुहोस् झुपडीको कुरा, हामीलाई रात गुजार्नु छ।
ए साँच्चै, अघि भनेको कुराहरू बिचैमा रोकिएको थियो नि।
कस्तो कुरा?
त्यो अघि के मसँग कुरा गर्दै हुनुहुन्थ्यो नि।
ए त्यो, यो गाउँमा त हरेक दिन मान्छेको हत्या हुन्छ।
हत्या?
हो हत्या। यो गाउँमा हरेक रात एकजनाको हत्या हुन्छ।
कसले किन र के का लागि हत्या गर्छ?
त्यो थाहा भएको भए त हाम्रो गाउँ मसानघाट बन्ने नै थिएन नि। ल ल अब सुतौँ, बाँकी कुरा भोलि गरौँ।
म्याडम, खेल त अनौठो पो लाग्यो। टुरिस्ट भनेर त आइयो, केस सल्भ होला कि नहोला?
हाम्रो म्याडमको लागि के अनौठो छ र? अहिलेसम्म सल्भ नभएको कुनै केस छ र?
समय पनि धेरै गइसकेछ, अब सुतौँ, भोलि बिहान उठेर कुरा गरौँला।
यस्तो सानो ठाउँ छ, कसरी सुत्ने म्याडम?
गाउँको घर यस्तै त हुन्छ नि, मिलेर सुत्नुपर्छ। के को हुल रहेछ यहाँ?
ए तपाईँहरू यहाँ?
हामीहरू यहाँ।
आज पनि एउटा मान्छे मर्यो, भोलि कसको पालो आउने हो कुन्नी?
होइन, कसले गरिरहेको छ यहाँ हत्या?
कसलाई भन्ने हो कुन्नी? मलाई
त के?
मलाई त मेरै पालो आउला जस्तो लागिरहेछ।
होइन, के कुरा गर्नुभएको? यसबारेमा तपाईँहरूले प्रहरीमा खबर गर्नुभएको छ कि छैन?
के गर्नु खै, खबर त गरेकै हो नि। प्रहरीहरू पनि यहाँ आउन डराउँछन्। बरु तपाईँहरू पनि जति सक्दो चाँडो यहाँबाट गइहाल्नुहोस्, नत्र तपाईँहरूको पनि पालो आउला।
भनेपछि खेल खेल्न साह्रै मजा लाग्ने भयो।
होइन, के खेलको कुरा गर्नुभएको?
होइन, त्यस्तो केही होइन। हामी केही दिनको लागि यही गाउँमा बस्ने भनेर आएका थियौँ, अब त बस्नै पर्ला जस्तो छ।
तपाईँहरूको इच्छा, खै मैले त के भन्नु।
को हुन् यिनीहरू?
खै को भन्नु, हिजो बेलुका दिदीको घरतिर बास बस्न आएका भनेको थिएँ होला नि बटुवाहरू।
ए बटुवा सटुवा होइन, यिनीहरूलाई नि कालले कुटकुट्या जस्तो छ नि त साला।
म्याडम, कुनै खोज तलास लिने हो कि?
चुप लाग। यसरी घटनास्थल चेक गरे भने हत्याराले मौकाको फाइदा उठाउँछ।
म्याडम, त्यसो भए अहिले जाउँ, राति आउँला नि।
गुड सन्ध्या, तिम्रो दिमागको ट्युब पनि खुब चाँडो बल्न थालेछ। जाम जाम। साथीहरू, केही भेटिन्छ कि खोजौँ।
म्याडम, यहाँ कुनै प्रमाण पत्ता लाग्ला जस्तो लाग्दैन।
म्याडम, अस्ति तपाईँलाई डाक्टर सङ्गीताले डेथ बडीको बारेमा केही भन्नु भएन?
भन्न त उहाँले धेरै कुरा भन्नुभयो, तर हत्याराले अनौठो हतियार प्रयोग गर्दो रहेछ।
किन र म्याडम, हत्याराले कस्तो हतियार प्रयोग गर्दो रहेछ?
भनेपछि हत्यारा यही गाउँको कुनै पनि एक व्यक्ति हुन सक्छ।
हो इन्सपेक्टर, हामीहरू त्यसै यहाँ लोकल टुरिस्ट बनेर आएका होइनौँ। हत्यारा यही गाउँमध्येको एकजना हो।
म्याडम, गाउँलेहरूको कुराबाट मलाई एउटा कुरा याद आयो।
के कुरा?
म्याडम, तपाईँले ध्यान दिनुभयो कि भएन, एकजनाले हाम्रो कालको बारेमा कुरा गर्दै थियो।
अँ साँच्ची, यो कुरा त मैले पनि सुनेको थिएँ।
तिमीहरूले त्यो मान्छेलाई चिन्छौ?
देखेँ भने चिन्छु होला।
अहिले जाउँ, भोलि बिहान त्यो मान्छेलाई भेटेर केरकार गरौँला।
Okay madam.
हे भगवान, के भयो? हे भगवान, के भयो? तिमीहरू किन केही नबोली हिँडेको?
म्याडम, हिजो हामीले भनेको मान्छे उही हो।
हो म्याडम, हिजो त हाम्रो कालको कुरा गर्थ्यौ, आज त उसकै काल आएछ।
Are you sure त्यही मान्छे हो?
हो म्याडम, त्यही केटा हो।
भनेपछि हत्यारा अरूकै रहेछ। जो भए पनि कति दिन लुकेर बस्छ, एक न एक दिन त पर्दाफास भइहाल्छ नि। बाई the way, तिमीहरू गेस गर त, हत्यारा को हुन सक्छ?
कसलाई गेस गर्ने म्याडम? हिजो गेस गरेको मान्छे आज मर्यो, आज गेस गरेको मान्छे भोलि मर्ने हो कि?
हो म्याडम, हामी यसरी कति दिन बस्ने?
अब फर्मुला नम्बर 320 युज गर्नु पर्ला जस्तो छ।
यसरी नआत्यौ नारायण, यो त फिल्मको कास्टिङ हो, पुरा फिल्म हेर्न त बाँकी नै छ।
म्याडम, अन्धी आउँदैछ।
Be careful.
तपाईँहरू यता?
होइन, तपाईँ साँच्चीकै अन्धी हो कि स्वाङ मात्र पार्नु भएको?
म आँखाले अन्धी छु, तर कानले त सुन्न सक्छु नि।
होइन, मैले त मजाक पो गरेको, रिसाउनु भयो कि क्या हो?
होइन, अन्धीलाई अन्धी भन्दा किन रिसाउनु नि? हिँड्नुहोस् घर जाउँ, उतै गएर गफ गरौँला।
कोही हुन्छन् मार्ने यहाँ, कोही हुन्छन् मर्ने, कोही हुन्छन् मार्ने यहाँ, कोही हुन्छन् मर्ने। हत्यामाथि हत्या गर्नु बन्छ एउटा खेल, खेल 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 समयको खेल।